अब अघि पछि गर्ने सम्मेलन भनेको त हल भर्न त नेपालकै मान्छे जम्मा भएर भरिहाल्छन्, प्रतिनिधि आउनु पर्यो नि, हलमा त प्रतिनिधि हुनु पर्यो, इलेक्टेड प्रतिनिधि हुनु पर्यो। त्यो विधि पुरा गर्नुहोस्, विधिसम्मत ढङ्गले चल्नुहोस्। यो विधिको दुनियाँ हो, यो विधिको जमाना हो। विधि तोडेर यस जमानामा अगाडि जान्छु भन्ने कुरा यो त स्वेच्छाचारिता हुन्छ, त्यसो गर्नु हुँदैन। म तपाईँहरूको शुभ रहोस् भन्ने चाहन्छु, शुभकामना छ, राम्रा निष्कर्ष निस्क्यौँ र यस कन्क्लेभले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि, यस संस्थालाई अरू कसैको बेनिफिटका लागि युज हुने कुराबाट जोगाएर समग्र नेपाली डायस्पोरा र नेपाल राष्ट्रको हितमा काम गर्ने समर्पित हुने संस्थाको रूपमा कायम राख्न र यसलाई बढाउनका लागि तपाईँहरू सफल हुनुहोस्। त्यसका लागि युनिटीमा जोड दिने हो, विधिमा जोड दिने हो। विधिसम्मत क्रियाकलापमा सरकारको सधैँ साथ रहन्छ, मेरो पनि साथ रहन्छ। प्रधानमन्त्रीको हैसियतले म भन्छु विधिसम्मत कुराहरूमा साथ रहन्छ। अब अर्को नेकपा एमाले जसको अध्यक्ष म छु त्यस पार्टीको पनि विधिसम्मत कुरामा साथ रहन्छ। नेकपा एमाले गैर आवासीय नेपाली संगठनलाई आफ्नो हितमा, आफ्ना संकीर्ण हितमा, दलीय हितमा प्रयोग गर्न खोज्ने छैन, डायस्पोराको हितमा र देशको हितमा प्रयोग गर्नुहोस्, त्यसमा सपोर्ट।